नमस्कार, आज हामी आइपुगेका छौँ ब्यास के अरे म्याग्दे 4 पानीथोक
म्याग्दे।
म्याग्दे छ।
होइन, पानीथोकमा। यहाँ हुनुहुन्छ हजुरको नाम बसन्त सुनुवार र उहाँको अहिले कति 2.5-3 महिनाको नानी हुनुहुन्छ।
बसन्त सुनार।
यो नानीलाई चाहिँ मम्मीले चाहिँ 2 महिनाको हुँदादेखि नै छोडेर हिँड्नुभएको र अहिले चाहिँ बुवाले चाहिँ आफूले आफ्नो संरक्षणमा राखिरहनु भएको छ।
छोडेर।
र उहाँको अनुसार चाहिँ नानीलाई अब अहिले ल्याक्टोजेन खुवाएर आफ्नै हेरचाहमा राखिराखेको, एक त बन्दको प्रभाव र अर्को अब काम नभएको अवस्थामा अब र प्रत्येक दिन नानीलाई अब ल्याक्टोजेन खुवाउनु पर्ने, आफ्नो आफ्नो व्यक्तिगत खाना खानुपर्ने अवस्थाले गर्दाखेरि उहाँलाई धेरै समस्या देखिएको छ। ल उहाँहरूसँग हामी केही कुराहरू बुझ्छौँ। हामीले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा सकेको थोरै सहयोग लिएर आएको छौँ र यो नानीलाई अब हुर्काउनको निम्ति तपाईँ हामी जुन देश विदेश जहाँ पनि हुनुहुन्छ तपाईँहरूले अलिकति थोरै सकेको सहयोग गर्नुभयो भने चाहिँ यो नानीलाई हुर्काउन सायद उहाँलाई अलिकति सहयोग हुन्छ भन्ने हेतुले उहाँको बारेमा थोरै जानकारी लिएर आएका छौँ। अनि तपाईँ अब बताउनुहोस् कि अब नानी कति भयो, के भयो, के कारणले गर्दा छोडेर जानुभयो, कस्तो
अब के कारणले भन्ने, अब त्यस्तै त होला नि, अब उसको पनि माइन्डले होइन, त्यो काम गरेको नगरेको होइन, त्यही भएर आफूले बुझ्न सकेन। अब त्यो भएर 2 महिना हुँदाखेरि चाहिँ नानी अब छोडेर गएको। अब त्यो चाहिँ आफूले भन्नु।
छोडेर गएको नि 1 महिना जस्तो भइसक्यो है।
हजुर, 1 महिना हुन लाग्यो।
अहिले कसरी चाहिँ तपाईँले नानीलाई खुवाइरहनु भएको छ त?
1 महिना। अब ल्याप्टोजन खुलाइरहेको, अब जस्तो सुकै भए पनि यताउति गरेर भए पनि व्यस्त गरेर गरिरहेको थियो। त्यही पनि अहिलेसम्म चाहिँ अब त व्यस्त गर्न नि गाह्रै गाह्रै जस्तो भयो कि, त्यो अलिकति समस्या पऱ्यो, त्यही भएर चाहिँ।
बस व्यवस्था गर्नु नि गाह्रो भयो।
आमाले छोड्दा झन् यत्रो थियो, अहिले त्यत्रो भएको।
अनि उहाँ तपाईँले खुवाउने ल्याक्टोजेन यो है, ल्याक्टोजेन 1 भन्ने, यसलाई कति पर्छ अरे?
हजुर हजुर, 705।
700 रुपियाँ लगभग पुग्छ। 700 रुपियाँले तपाईँलाई कति दिनलाई पुग्छ अरे?
धेरै भनेको 5 दिन ल, 5 दिन ल, एक
5 दिनलाई भनेपछि लगभग
एक हप्ता।
हप्तामा पनि पुग्दैन क्या।
प्रतिदिनलाई 150 भन्दा बढी चाहिँ अब नानीलाई खर्च छुट्याउनु पर्ने भयो। अनि तपाईँले आफूलाई खाना खर्च छुट्याउनु पर्ने भयो होइन।
हजुर हजुर,
भनेपछि अब नानीको कारणले गर्दा तपाईँ आफू काममा हिँड्न पाउनु भएको छैन होइन?
म पाएन, काममा हिँड्नु पनि पाएन। अब काममा हिँड्ने बित्तिकै घरमा हेर्ने मान्छे नि भएन नि त, हेरचाह भएन नि त, त्यही भएर।
हेरचाह भएन, बच्चालाई हेर्नै पर्यो।
हजुर, हेर्न पऱ्यो, त्यही भएर गाह्रो भयो क्या, समस्या पऱ्यो,
हजुर,
त्यही भएर।
भने पछाडि अब उहाँको अवस्था यस्तो छ, अब नानी छ, नानीलाई छोडेर काममा हिँड्न पनि पाउनु भएको छैन एक त, अर्को अब काममा हिँड्ने अवस्था पनि छैन बन्दको कारणले गर्दाखेरि, त्यही पनि भए पनि खुले पनि अब काममा हिँड्नलाई उहाँलाई समस्या देखिएको छ।
हजुर हजुर,
उहाँ यसरी अब अहिलेसम्म जेनतेन गरेर अब नानीलाई 1 महिनादेखि ल्याक्टोजेन खुवाएर हुर्काइराखेको छु भन्नुभएको छ। अहिले नानी लगभग अब हेर्नु, अब अलिक फोकस गरेर देखाइदिनुहोस् त नानीलाई। नानी यत्रो छ, हुन त अहिले 3 महिना भयो, तर यसो हेर्दाखेरि अब उहाँको नानीको अवस्था देख्दाखेरि अलिक कुपोषण होला जस्तो अवस्था देखिएको छ।
ठाडो ठाडो भएको।
एकदम शरीर हुनुपर्ने जत्रो विकसित हुनु पाएको छैन। एक त अब आमाको दुध खाए जस्तो हुँदैन, अर्को त्यही पनि अब उहाँले आफूले जसो तसो चलाइरहनु भएको छ, भरपूर्ण जति आवश्यक पर्छ त्यति गराउन पर्याप्त मात्रामा गराउन नसक्नु भएको अवस्था होला, त्यही भएर पनि यस्तो देखिएको छ।
पर्याप्त मात्रामा।
अब हामीले त आफ्नो तर्फबाट त्यो नानीको अवस्था देखेर आफ्नो मनले गर्न सकेको थोरै हामीले सहयोग लिएर आएका छौँ र तपाईँहरूले पनि अब उहाँहरूलाई देखेर नसोच्नुहोस् कि हामीले 100, 200, 500 रुपियाँ सहयोग गरेर के हुन्छ भनेर नसोच्नुहोस्। उहाँलाई यो नानीलाई तपाईँले 200 रुपियाँ सहयोग गर्नुभयो भने एक दिन चाहिँ तपाईँले यो नानीलाई तपाईँले पाल्नु भएको हुन्छ, त्यसरी सोच्नुहोस् र थोरै थोरै जति सक्नुहुन्छ आफ्नो मनले सोचेर सहयोग गर्नुहोला सबैजनाले भन्न चाहन्छौँ हामी। अरू केही छ तपाईँको भन्नु?
अरू खै के भन्ने र, गाह्रै गाह्रै जस्तो भन्ने।
हुन्छ, हामी अब अपिल गरिदिन्छौँ, हामीले गर्न सक्ने त्यही हो।
हजुर हजुर
हामी धेरै थोरै सहयोग हामी आफ्नो तर्फबाट हामीले गरिरहेको छौँ, भोलिको दिनमा पनि हामी सहयोग गर्नेछौँ।
हजुर
र हामीले कुनै साथीहरूले, कुनै आफन्तहरूले, कुनै हाम्रो साथी सर्कल कतैबाट केही सहयोग आयो भने हामी चाहिँ तपाईँबाट चाहिँ त्यो सहयोग हामी लिएर आउनेछौँ। यहाँ चाहिँ अलिकति ठाउँ पनि अलिकति विकट विकट ठाउँ रहेछ।
हजुर
तपाईँको अब हाइवेबाट लगभग अब कति किलोमिटर जति, लगभग 8-10 किलोमिटर
आधी घन्टा।
आधी घन्टै लाग्यो।
आधी घन्टै लाग्दो रहेछ गाउँमा।
हामी त पहिलोचोटि भएर होला, सरसर आउँदा त त्यस्तो हुन्न।
अब उहाँलाई त अब सामानहरू नै ल्याइदिँदा नै राम्रो हुन्छ, किनभने अब थोरै पैसा दिएर लु ल्याक्टोजेन किन्न नि अब तपाईँलाई जान र आउन नै समस्या रहेछ कि यहाँ त होइन, धेरै समस्या छ, किनकि अलिकति ठाउँ पनि विकटै छ।
वहीँ जानुपर्छ।
हजुर
त्यो भएको हुनाले गर्दा हामीले चाहिँ अब त्यो हिसाबले अब आज आइयो, ठाउँ पनि देखियो, अब हामीले सकेको सहयोग चाहिँ कसरी हुन्छ जुटाएर चाहिँ तपाईँबाट फेरि पनि हामी आउने
यसो यसो यता गर्नु। मैले तपाईँ निकालेको छु, तपाईँले मेरो निकाल्नु।
बाचा गर्छौँ।
सहयोग दिएको यसो गर्नु।
हुन्छ, अहिले चाहिँ हामीले ल्याएको यो चाहिँ सहयोग चाहिँ यति चाहिँ लिइराख्नु होला।
हजुर
रासन अलिअलि ल्याइरहेछ हामीले होइन, नुन तेलहरू अलिअलि ल्याइरहेछ।
हजुर।